सम्माननीय सभामुख महोदय, आज ममाथि गम्भीर किसिमका आरोपहरू लागेका छन्। रक्सी खाएर जे मन लाग्यो त्यही बोल्यो, अश्लील भिडियोहरू आए भन्ने आरोप लगाइएका छन्। सम्माननीय सभामुख महोदय, म सिङ्गो देशलाई साँची राखेर यो संसदको रोस्टममा उभिएर प्रतिनिधि सभाको एक सांसदका हैसियतले सम्माननीय सभामुख र सिङ्गो संसदसम्म अपिल गर्न चाहन्छु। यही संसदमा स्वास्थ्य विभाग छ, स्वास्थ्यकर्मी सहितको टोली छ र टोली राखियोस्। चिकित्सकको टोलीबाट मेरो शरीरको प्रत्येक अङ्ग जाँच गरियोस्, मेरो रगतदेखि छालासम्म परीक्षण गरियोस्। जन्मदेखि अहिलेसम्म मदिराको एक थोपा मात्रै मेरो शरीरमा काहीँ प्रयोग भएको र कतै देखियो भने म सांसद पदबाट राजीनामा दिन तयार भएर बस्छु।
एकातर्फ हामी हेर्ने ज्ञानेन्द्र शाहीको अभिव्यक्ति निकै नै विवादमा आएको छ। अस्तिको दिनमा जापानमा बसेर विभिन्न तथा नाम गाली गरे, अहिले आएर पनि मैले बोलेको के को, मैले रक्सी खाएर बोलेको भने चेक गर्नुहोस्, यदि हो रहेछ भने म राजीनामा दिन तयार छु भनेर भने। अस्ति जापानमा बोलेको अभिव्यक्ति र अहिले दिएको अभिव्यक्ति कसरी निहाल्नु भएको छ? लोकतन्त्रमा यस्तो शब्दहरूको प्रयोग गर्न पाइन्छ, त्यसरी सरकारलाई गाली गर्न पाइन्छ, के लाग्छ तपाईँलाई?
होइन, अहिलेको यो सदनको सदस्य साथीहरू होइन, यो पार्लियामेन्टको सदस्यको साथीहरूको बारेमा के कुरो गर्ने र, उनीहरू यस्तै त हो। अनि उनीहरू न कुनै त्यस्तो सिरियस पोलिटिकल देशप्रति समाजप्रति जवाबदेही भएर युगौँको सदियौँको लगानी गरेर समाजको देशको निर्माणमा म योगदान दिन्छु भनेर आएको मान्छेहरू नै होइन। यिनीहरूले त्यो एउटा स्टन्टबाजी गरेर अलिकति आफूलाई, यसलाई हामी क्यारियरिस्ट भन्छौँ, एक किसिमको एउटा भनौँ न एउटा क्यारियर जस्तो। अब यो पार्लियामेन्टेरियन वा लेजिस्लेटिभ मेम्बर हुने भन्ने कुरा त यो कुनै पनि एउटा प्राइभेट कम्पनीको वा कुनै एउटा थिएटरको आर्टिस्ट बन्ने, प्राइभेट कम्पनीको म्यानेजर बन्ने वा तपाईँको कुनै पब्लिक सर्भिसमै रहने अफिसर बन्ने भन्ने कुरा होइन नि। यो त ल मेकिङ बडी, लेजिस्लेसन बडी हुने, त्यसमा गम्भीर तयारी हुनुपर्छ। त्यसको चाहिँ तिनीहरू त्यस्ता मेम्बर्सहरूले कम्तीमा हिस्ट्री अध्ययन गरेको हुनुपर्छ, कम्तीमा डिप्लोमेसी अध्ययन अथवा स्टेट क्राफ्ट भन्ने कुराको एकदम गहिरो अध्ययन र गहिरो ज्ञान हुनुपर्छ। त्यस्तो ज्ञान भएको अध्ययन भएको साथीहरू यहाँ छैन, कोही पनि त छैन नि।
कोही पनि छैन,
अनि त्यसपछि तथानाम गाली गरेको छ, तथानाम तपाईँको सबैको आफ्नो आफ्नो प्राइभेट च्यानल प्राइभेट पेजेसहरू चाहिँ मोनिटाइज भएको छ। अनि तथानाम गाली गरेर त्यो मोनिटाइजेसनमा चाहिँ अलिअलि पैसा आउने होइन। अब बालेनले प्रधानमन्त्रीले त मेरो इन्कम सोर्स नै मोनिटाइजेसनबाट आएको इन्कम भनेर भनिदियो। अनि अब यसको कुनै अर्थ छैन, उहाँहरूको बारेमा त्यति सिरियसली लिनु जरुरी छैन। अहिले चलिरहन्छ उहाँहरूको यो हाम्रो नेपालमा एउटा नेपालीमा एउटा उखान छ, लथालिङ्ग देशको भताभुङ्ग चाल र जसले सक्ला उसले खाला भन्ने एउटा उखान छ। अहिले हाम्रो देशको अवस्था त्यो, लथालिङ्ग देशको भताभुङ्ग चाल, जसले सक्छ उसले खाला भनेर। अब साथीहरूले सक्यो खायो, अब सांसद खायो, अब के गर्ने त, यो त यस्तै हो।
त्यही त। र अर्को अभिव्यक्ति हामी निहाल्ने हो भने परराष्ट्र मन्त्री शिशिर खनालको अभिव्यक्ति रहेको छ। सन् 1816 पछिको जुन सम्झौताहरू भएको थियो, विभिन्न देशहरूसँग भएको सम्झौताको दस्तावेज हामीसँग छैन भनेर विदेशीहरूलाई या भनौँ नेपालकै पात्रहरूलाई सदनबाट सार्वजनिक नै गरिदिएका छन्। नेपालको दस्तावेज छैन भनेर त्यस्तो लज्जास्पद कुरा सदनबाट त्यसरी बोल्न मिल्ला, के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ विषय हो, किनभने शिशिर खनाल पहिलो परराष्ट्र मन्त्री त होइन र अन्तिम पनि होइन। भनेपछि डकुमेन्टहरू हुँदै नभएको हो कि र हुँदै नभएर आजभन्दा अगाडिको साथीहरूले, आजभन्दा अगाडिको परराष्ट्र मन्त्रीहरूले चाहिँ नभएको डकुमेन्ट छ भनेर ढाँटेको हो कि जनतालाई आफ्नो स्वार्थको लागि। र अहिले डकुमेन्टहरू भएको, दस्तावेजहरू भएको, तर फेरि आफ्नो जुन गेम खेल्न खोजिरहेछ त्यो गेमलाई फेरि सहज बनाउनको लागि हामीसँग कुनै डकुमेन्टहरू छैन भनेको यो चाहिँ पोलिटिक्स हो प्योरली। यो चाहिँ मेरो विचारमा प्योरली पोलिटिक्स हो। अब यो उनले संसदमा बोलेको कुराको डट कनेक्सन गरौँ त। डट कनेक्सन गर्दाखेरि के भनेको छ भने हामी नेपालको सीमा, भारतसँगको सीमालाई फाइनलाइज गर्ने प्रोसेसमा यो बालेन सरकार जाँदाखेरि हामी चाहिँ बेलायतसँग हामी त्यसको त्यो मामलामा बेलायतलाई हामी सहयोग माग्छौँ भनेर पहिला भनेको छ। त्यो डट र यो डट अहिले कनेक्सन भयो नि त। सो उनीहरू तपाईँको नेपाल र भारतको सीमाको सवालमा थर्ड पार्टीलाई इन्भाइट गर्न चाहन्छ बालेन सरकार। डट कनेक्सन भयो नि। थर्ड पार्टी इन्भाइट गर्ने भन्ने कुरा किन गर्न चाहेको होला त? मैले आफूले प्रत्यक्ष सुनेको त होइन, तर त्यो पहिला बालेन सरकारले, बालेनले पार्लियामेन्टमा बोल्ने बेलामा पनि बेलायतको चाहिँ आफ्नो अफिसियल स्टेटमेन्ट चाहिँ we don't want be involve into your affairs भन्ने अफिसियल स्टेटमेन्ट भयो भन्ने कुरा सुनेको थिएँ। अनि यहाँ बेलायत आफै चाहिँ यो इन्डिया र नेपालको बाइल्याटरल म्याटर हो र हामी यसमा चाहिँ इन्भल्भ हुन चाहँदैन भनेर भन्ने र यी साथीहरू चाहिँ एक ढङ्गले बेलायतलाई इन्भाइट गरिराख्ने, यो चाहिँ पोलिटिक्स, यो उहाँहरूको पोलिटिक्स, मिसन पोलिटिक्सभित्रको कुराहरू।
त्यही त, जस्तो एकसामा निहाल्ने हो भने दस्तावेजको खोजी भएको छैन होला या खोजी कार्य जारी छ, कहाँ छ, कस्तो छ भनेर खोज्ने क्रम त चलि नै रहेको छ एकसामा त्यसरी निहाल्नु। तर त्यही भइरहेको बिचमा एकातर्फ प्रधानमन्त्रीले नेपालले भारतको सिमाना मिचेको भन्छन्, अर्कोतर्फ परराष्ट्र मन्त्रीले भारतसँग गरेको सम्झौताको डकुमेन्टै हामीसँग दस्तावेजै छैन भनेर भन्छन्। त्योलाई के गर्न खोजेको त्यो पनि प्रश्न पारिदिनुहोस् न। यो के आफ्नो छिमेकी मुलुकलाई जानकारी दिन खोजेको, हामीसँग दस्तावेज छैन, तिमीहरूको ठाउँ जुन अस्ति हामीले सम्झौता गरेको त्यो ठाउँ नभएको कारणले त्यो ठाउँ पनि लिएर जाउँ भनेर भन्न खोजेको, के भन्न खोजेको प्रश्न पारिदिनुहोस् न।
एक्ज्याक्टली त्यही त। त्यसमा यो त यसको त एक्ज्याक्टली उनीहरूको कुरा त उनीहरूले के गर्न खोजेको कुरा त हामीलाई त्यति थाहा भएन। गभर्मेन्टले क्लियर गर्दै जाला वा इभेन्चुली त्यो इन्टेन्सन्सहरू बाहिर आउला। तर यदि त्यसरी भनेको हो भने हिजोको भनाइ र आजको भनाइको डट कनेक्सन गर्दाखेरि के देखिन्छ भने उनीहरू भारत र नेपालको बाइल्याटरल बोर्डर इस्युमा चाहिँ थर्ड पार्टीलाई इन्भाइट गर्न चाहन्छ। अब यसको त्यो इन्टेन्सन देखियो।
अनि त्यही त बुझ्दाखेरि जस्तो डकुमेन्ट छैन भन्नुको मतलब त हामीले सम्झौता गरेको छैन भनेकै बराबर हुन्छ होइन र?
होइन, त्यसरी त्यो दस्तावेजहरू डकुमेन्टहरू छैन भनेको कुन डकुमेन्ट छैन भनेको होला भनेदेखि त्यो ब्रिटिस इन्डियासँग भएको सम्झौताको डकुमेन्टहरू, इन्डिपेन्डेन्ट भइसकेको इन्डियासँग भएको सम्झौताको डकुमेन्टहरू चाहिँ डिरेक्टली वर्तमान भारत, स्वतन्त्र भारतसँग जोडिने भयो। ब्रिटिस इन्डिया जुन थियो त्यो ब्रिटिस इन्डियासँग भएको डकुमेन्टहरू चाहिँ हामीसँग छैन, त्यो बेलायतमा छ भन्ने कुरो त अस्तिको प्राइम मिनिस्टरको भाषा र अहिलेको फरेन मिनिस्टरको भाषा त्यो कुरा त मिल्यो, सिङ्क्रोनाइज भयो, त्यहाँ बोली मिल्यो होइन। त्यो गरेर उनीहरू यदि भारतले बोर्डर डिस्प्युटको विषय उठाइराख्ने हो भने वा भारत र नेपालको बिचमा बोर्डर डिस्प्युटको इस्यु चाहिँ एउटा one of the irritating issue बनिराख्ने हो भने and if that issue has to be resolved, then we will have to invite Britain to negotiate, to see the tripartite कुराहरू बनाउनु पर्ने हुन्छ, त्यसमा ब्रिटेनलाई हामीले इन्भाइट गर्नुपर्ने हुन्छ भनेर उसले नेपाली जनतालाई र भारतलाई पनि उसले सन्देश दिन खोजेको होला।
त्यही त भनेपछि ठ्याक्कै सार्वजनिक गर्नु पर्दाखेरि नेपालमा डकुमेन्ट छैन भन्नुको अर्थ कुनै विदेशी मुलुकको दराजमा त्यो डकुमेन्ट थन्किरहेको छ।
एक्ज्याक्टली त्यो ब्रिटिस होइन, ब्रिटेनमा छ भन्ने कुरो त अस्ति प्राइम मिनिस्टरले नै बोलिहाल्यो नि त त्यो त। अनि त्यसको आधारमा अब न्यू कार्टोग्राफी इन्डिया र नेपालको बिचमा न्यू नयाँ ढङ्गले कार्टोग्राफी बनाउने कुरा, नक्साङ्कन गर्ने कुरा भनेको हो। यो किन भन्नु पर्यो भन्ने चाहिँ राजनीति हो भन्न किन भने त त्यो नभने पनि त हुन्थ्यो नि, अथवा योभन्दा अगाडि कसैले भनेको पनि थिएन।
त्यही त पक्कै पनि।
योभन्दा अगाडि पनि त हाम्रो सीमाको विवाद त थियो। तर ती सीमा विवादहरूमा कुनै पनि योभन्दा अगाडिको गभर्मेन्टहरूले तेस्रो पार्टीलाई इन्भाइट गर्ने कुरो त गरेन, अथवा अझ तेस्रो पार्टीले काहीँ कतै त्यस्तो आकाङ्क्षा इच्छा जाहेर गरेको छ भने पनि हामी तेस्रो पार्टीलाई इन्भाइट गर्दैनौँ, हामी बाइल्याटरली यो रिजल्भ गर्छौँ भनेर भनेको स्टेटमेन्ट आजभन्दा अगाडिको छ, आजभन्दाको पहिलाको गभर्मेन्टहरूको छ। तर यो गभर्मेन्टले तेस्रो पार्टीलाई इन्भाइट गर्ने कुरा गर्नुको पछाडि त पोलिटिक्स छ। त्यो पोलिटिक्स चाहिँ भोलि पर्सि त्यो के पोलिटिक्स हो त्यो उहाँहरूको रहस्य बिस्तारै खुल्दै जाला।
के लाग्छ तपाईँलाई, जस्तो सरकारको काम कारबाही हेर्दाखेरि डिप्लोमेसी, इन्टरनेसनल अफेयर्सको मामलामा ठिक डिसिजनहरू लिइरहेका छन् या चेक एन्ड ब्यालेन्सको कुराहरू भइरहेको छ कि छैन? फर्स्ट अफ अल भन्नुहोस् न।
त्यो मामलामा त they are just completely messing up everything. त्यसमा उनीहरूले सबै कुरालाई यसरी गिजोलिरहेको छ। त्यसमा अब त्यसले चिजलाई, विषयवस्तुलाई झन् जटिल बनाउने र झन् प्रब्लमेटिक बनाउने, सङ्कट उन्मुख बनाउने यो काम गरिरहेको छ। यो किन गरिरहेछ भन्ने कुरो चाहिँ थाहा छैन, किन यो गभर्मेन्टले यो काम किन गरिरहेछ भन्ने कुरो चाहिँ थाहा छैन। तर अहिले इकोनोमीको सवालमा, डोमेस्टिक सेक्युरिटीको सवालमा, गृह सुरक्षाको सवालमा, इभन तपाईँको कन्स्टिट्युसन एमेन्डमेन्टको सवालमा वा फरेन पोलिसीको सवालमा, सबै कुरामा उनीहरूले कुनै पनि स्थापित मान्यताहरू, प्रिन्सिपल्सहरू, सिद्धान्तहरू कुनै पनि उनीहरूले फलो गरिरहेको छैन। उनीहरूको आफ्नो एक किसिमको मनोमानी आर्बिटरी टेन्डेन्सी त्यहाँ देखिन्छ। आफ्नो ढङ्गले मनोमानी जे जे आफूलाई भन्न मन लाग्यो, जे जे गर्न मन लाग्यो त्यो ढङ्गले गर्ने। तर त्यो आर्बिटरी र आर्बिटरी एक्टिभिटिजको पछाडि चाहिँ एउटा मिसन छ, एउटा फिक्स मिसन छ। Why do you acting in arbitrary way? र सबै कुरालाई यो किन म्यासअप गर्दैछ, किन गिजोल्दैछ, किन झन् प्रब्लमेटिक बनाउँदैछ? Because त्यो बनाउँदाखेरि के लाभ होला, कसलाई लाभ होला, के लाभको लागि त्यो गरिराखेको होला, त्यो चाहिँ खोजीको विषय, अनुसन्धानको विषय चाहिँ त्यो होइन।
जस्तो म अर्को प्रसङ्गमा प्रवेश गर्न चाहेँ, एकाएक हामी हेर्ने हो भने बालेन शाह कसरी अगाडि बढ्दैछन् त सरकारमा भएका पात्रहरूले चाहिँ कसरी आफ्नो निर्णय लिँदैछन् भनेर समीक्षा गर्न निकै नै आवश्यक होला। किनभने अस्ति भर्खरै मात्र पनि भदौ 7 गतेदेखि 13 गतेसम्म हुन आँटेको टिबेटको कार्यक्रम IATS अर्थात् इन्टरनेसनल एसोसिएसन फर टिबेटन स्टडिजको कार्यक्रमलाई चीनबाट दबाब सिर्जना भयो, या भन्नै पर्दा त्यहाँका प्रधानमन्त्रीबाट, त्यहाँका माफ गरिदिनु, त्यहाँका राष्ट्रपतिको सचिवालयबाट नेपालको प्रधानमन्त्री बालेन शाहलाई दबाब सिर्जना भएको कारणले कार्यक्रम नै स्थगन गरिएको छ। हिजोको दिनमा सुकुम्बासी बस्तीका पात्रहरूले घर नफुटाइदिनु भनेर प्रधानमन्त्रीलाई हार गुहार गरेर रुँदा पनि प्रधानमन्त्रीले सुनेनन्। तर आजको दिनमा चीनले दबाब सिर्जना गर्ने बित्तिकै प्रधानमन्त्रीले चुपचाप हजुर हुन्छ भनेर कार्यक्रम नै स्थगन गर्यो। त्यसलाई कसरी निहाल्न मिल्ला?
कार्यक्रम स्थगित गरेको त ठिक गर्यो, किन त्यो कार्यक्रम अब कार्यक्रम गर्नेको पो कुरो पो किन गर्नु पर्यो होइन? इन्टरनेसनल एसोसिएसन अफ टिबेटन स्टडिजको कार्यक्रम नेपालमा किन गर्नु पर्यो? किनभने सो कल्ड तथाकथित टिबेटको एक्जाइल गभर्मेन्टको यहाँ बधाई सुशीला कार्कीलाई आएको थियो क्यारे, बालेन्द्र सरकारलाई त्यो बधाई आयो कि आएन मलाई थाहा भएन, सुशीला कार्की गभर्मेन्टलाई बधाई आएको थियो।
पक्कै पनि।
त्यसपछि जेनजी मुभमेन्टको बिचमा हामीले टिबेटन ओरिजिनल ब्लडवालाहरू हामीले देखेको हो, बाइकर्सहरू देखेको। सो त्यो डट्सहरू यहाँ लिङ्क हुन्छ नि त। यो Tibet International Association for Tibet Studies IATS कार्यक्रम गर्ने भन्ने कुरा। IATS मार्फत Tibet is something not to be subsidiary बनाउने विषय होइन। ग्लोबल पोलिटीमा, ग्लोबल पावर पोलिटिक्समा टिबेट चाहिँ सब्सिडरी बनाउने कुरो होइन, त्यो चाहिँ सभरेन पावरै हो। यसको हिस्ट्री हेर्नुहोस्, यसको अनेक चिज होस् भनेर देखाउनलाई त्यो गर्न खोजेको होला, एकाडेमिक जस्टिफिकेसन गर्नलाई।
त्यो कुरा रोकिनु पर्थ्यो, रोक्यो, एकदम राम्रो भयो। किन त्यो हाम्रो देशको टाउको दुखाइको विषय होइन त्यो। That should not be our business of our state or our anybody's business. Kathmandu युनिभर्सिटीको business होइन त्यो। That should not be the business of Kathmandu University होइन। त्यसले गर्दा त्यो जे भयो त्यो राम्रो भयो। बाँकी तपाईँको अर्को प्रश्न जुन छ कि त्यस्तै किसिमको प्ली चाहिँ जब के अरे सुकुम्बासीहरूले गरे, प्राइम मिनिस्टरले वा गभर्मेन्टले त्यो चाहिँ they didn't buy, they didn't listen to it, they just bulldoze everything, right? That's what you saying. So त्यो त अब कमजोर जनतालाई कसले वास्ता गर्छ सरकारमा? सरकार भनेको अब त्यसमा थियो नि बालेनजीको त त्यसमा आफ्नो किसिमको सो कल्ड उसको चाहिँ इगो थियो यो सुकुम्बासीहरूसँग। त्यसमा त्यो यी सबै कुराको रिपर्कसन पछि देखिन्छ राजनीतिमा। यसको रिपर्कसन छ, यसको प्रभावहरू भविष्यमा फ्युचर रिपर्कसन छ यसको। त्यो फ्युचर रिपर्कसनले रासोपा बालेन्द्र, यो अहिले इमिडिएटली बालेन्द्र सरकारले त्यसको रिपर्कसन अहिले नै फेस गर्नु नपरे तापनि फ्युचर रिपर्कसन यसको हुन्छ। त्यो विषयमा उहाँहरू सचेत हुनुपर्छ।
तर किन के जस्तो बुद्ध शेरिङजी कसरी चाहिँ किन चाहिँ यसरी प्रभावित हुनु, कुनै परराष्ट्रिय मुलुकको निर्देशन आउँदैमा या दबाब सिर्जना हुँदैमा नेपालको प्रधानमन्त्रीले कार्यक्रम नै स्थगन गर्नुपर्छ दबावका कारण?
पहिलो कुरो त त्यो कार्यक्रम गर्ने कुरो गर्नै हुँदैन थियो, किनभने त्यस्तो कार्यक्रम गरेपछि दबाब त आइहाल्छ नि। त्यो त तपाईँको जियो पोलिटिक्समा तपाईँलाई त्यति थाहा हुनुपर्छ नि त। अब उता जुन कार्यक्रम गर्ने पक्षले पनि दबाबै दिएको होला, यहीँ गर्नुपर्छ भनेर दबाब दिएको होला होइन। अब त्यो सबै दबाबहरूको बिचमा यो त त्यही भएर त मैले अघि भने नि, यिनीहरूले डिप्लोमेसीमा जियो पोलिटिकल रिलेसनमा र इन्टरनेसनल रिलेसनमा सबै कुरालाई मेसअप गरिरहेको छन्, सबै कुरालाई गिजोली गरिरहेको छ, गिजोली कि because they don't follow any set rule or any defined theory or प्र्याक्टिसबाट set भएको रुलहरू, थ्योरीबाट सेट भएको, प्रिन्सिपल्सबाट सेट भएको रुलहरू उनीहरू फलो गर्छ। किन त्यो विषयमा यिनीहरूको ज्ञान छैन नि, यिनी त इलेक्टेड पिपल न हो, पोलिटिकली इलिटरेट पिपल न हो। त्यसले गर्दा उनीहरूलाई त त्यो उनीहरूको त टोटली आर्बिटेरी ढङ्गले गरिरहेको छ। हुन त तपाईँको मिनिस्ट्रिजहरूतिर एकदम वेल ट्रेन्ड स्टाफ तपाईँको अफिसर्सहरू त छ, but I don't think so they will listen to those officers होइन। त्यो करियर अफिसर्सहरू, सिजन्ड एन्ड करियर अफिसर्सहरूले त यस्तो कुरो त उनीहरूले त वर्षौँदेखि हेरेर अध्ययन गरेर आफ्नो प्रमोसनको बेलामा वा आफ्नो सबै बेलामा उनीहरूले त अध्ययन गरेर आएको छ नि त। तर तिनीहरूलाई यिनीहरूले सुन्छ जस्तो लाग्दैन। यो पोलिटिकल अहिलेको जुन पोलिटिकल जुन तपाईँको एलिट जुन छ राष्ट्रपतिको नाममा निर्माण भएको, तिनीहरूले त्यो कुरा सुन्छ जस्तो लाग्दैन। किनभने यिनीहरू भनेको त एक किसिमको ग्याङ्स्टर जस्तो हो नि त होइन, आफ्नो मनमानी गर्ने, मनमानी काम गर्ने, जनताले हामीलाई भोट दिएको छ भन्छन्, हामी इलेक्टेड हौँ भन्छन्। अब यस्तै त हो नि। अब त्यो अघि तपाईँले नाम लिएको ज्ञानेन्द्र बहादुर शाही पनि त्यस्तै हो। यी सबै एउटै ड्याङका मुलाहरू न हो यिनीहरू।
त्यही त, अब अर्कोतर्फ हामी निहाल्ने भने अस्ति भर्खरै मात्र पनि नेपालमा एकजना पात्रको बर्थडे मनाइएको छ, त्यसको लगायतका पनि आइएटिएसको कार्यक्रम पनि नेपालमा गर्ने भनेर भनिएको थियो होइन, त्यो कार्यक्रम स्थगन भयो। र त्यो पात्रका प्रमुख धर्मगुरु दलाई लामाको विषयमा पनि यत्रतत्र सर्वत्र पर्दाफास नै भएको छ। रसियन टुडे भन्ने न्युज पेपरले एउटा आर्टिकल नै छापेको छ कि सिआइएबाट परिचालित भएको दलाई लामा, जसले चाहिँ वर्षमा $1,20,000 स्यालेरी लिइरहेका छन् भनेर रसियन टुडेले सार्वजनिक गरेका छन्। त्यस्तो पात्रको नेपालमा बर्थडे मनाइनु, त्यस्तो पात्र धर्मगुरु भएको संस्थाको या भनौँ एउटा समूहको यहाँ नेपालमा कार्यक्रम राख्नु, उहाँका दूतावास एक हिसाबमा हेर्नुपर्दा उहाँका अन्यायहरू नेपालमा विभिन्न पात्रहरूलाई भेट्न आउनु, यसलाई कसरी निहाल्नु भएको छ?
टिबेटको सवालमा यो चाहिँ बडो कम्प्लिकेटेड इस्यु हो। रसियन टुडेले त्यो न्युज बनायो भने जुन तपाईँले रेफरेन्स दियो, रसियन टुडेले त बनाउने नै हो, किनभने अहिले चाइना एन्ड रसिया त आफ्नो एउटा पावर ब्लक निर्माण गर्न कोसिस गरिरहेको छ, साइनो रसियन पावर ब्लक निर्माण गर्न कोसिस गरिरहेको छ। र केपी ओली र शेरबहादुर देउवाको सरकार हुँदाखेरि, काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार हुँदाखेरि, त्यो दुई तिहाईको सरकारको प्रधानमन्त्री सङ्घाई कर्पोरेसन अर्गनाइजेसनको मिटिङमा गए र त्यो मिटिङमा नेपालको प्रधानमन्त्री केपी ओली मात्रै थिएन, त्यहाँ विश्वका ठुला नेताहरू पनि थिए, Xi Jinping, Vladimir Putin, Narendra Damodar Das Modi पनि थिए। तिनवटा विश्वको 3 बिग लिडर्सहरू त्यहाँ थिए। अनि त्यो चाहिँ त्यो वेस्टर्न पावरलाई वा अमेरिकन पावरलाई च्यालेन्ज गर्ने हिसाबले त्यहाँ तपाईँको सबै कुरो अर्केस्ट्रेट गरेको थियो, होइन? So we are the new world order, you will have to follow our suit, right भनेर उनीहरू वेस्टलाई भनिराखेको थियो। एन्ड then furthermore हाम्रो प्राइम मिनिस्टर चाहिँ अझ बेजिङ गए, एससिओको कार्यक्रमपछि बेजिङमा गयो र बेजिङमा ठुलो एउटा प्रदर्शन भइरहेको थियो, शक्ति प्रदर्शन भइरहेको थियो चिनको। त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभको फ्रेमवर्कभित्रबाट चिनले चाहिँ जापानी साम्राज्यवाद विरुद्ध आफ्नो आफ्नो मुलुकले जितेको जापानी साम्राज्यलाई पराजित गराएको सवाललाई लिएर त्यो आफूले जितेको र जापान पराजित भएको घटनाको सेलिब्रेसनको रूपमा त्यो मिलिट्री परेड त्यहाँ बेजिङमा आयोजना गरिरहेको थियो। प्रत्येक वर्ष बेजिङमा मिलिट्री परेड आयोजना गर्छ, तर त्यो सालको मिलिट्री परेडको थिम चाहिँ celebrating the victory parade, victory against the Japanese imperialism भन्ने थिममा चाहिँ मिलिट्री परेड भएको थियो। मिलिट्री परेड त दिल्लीमा पनि हुन्छ, त्यहाँ पनि हाम्रो देशका प्रधानमन्त्रीहरू पहिला हाम्रो राजा वीरेन्द्र एकचोटि त्यहाँको दिल्लीको चाहिँ तपाईँको रिपब्लिक डेमा जुन मिलिट्री परेड हुन्छ त्यहाँ चाहिँ चिफ गेस्ट भएर गएको थिए। त्यो हाइएस्ट अनर हो कुनै पनि देशका prime minister, head of the government वा हेड अफ the स्टेटको लागि दिने हाइएस्ट अनर हो। योपल्ट बेजिङमा चाहिँ धेरै बेजिङले निर्माण गर्न खोजेको पावर ब्लकका एलाईहरू, गठबन्धनहरूका देशका प्रधानमन्त्री वा हेड अफ the government वा हेड अफ the स्टेटलाई त्यहाँ गेस्ट अफ अनरको रूपमा बोलाएको थियो। त्यसमा हाम्रो प्राइम मिनिस्टर पनि त्यहाँ जानुभयो। अब यो सबै राजनीतिको कुरा, विश्व राजनीतिमा अहिले चलिरहेको यो चेन्जिङ वर्ल्ड अर्डरको विभिन्न मेनिफेस्टेसन हो, पावर सिक्वेन्सेसहरूको आएको परिवर्तनको विभिन्न रूपहरू। अब त्यसपछि त्यो बेजिङको एडभेन्चर, योभन्दा अगाडिको ओली गभर्मेन्टले बेजिङ भ्रमणमा जुन किसिमको जियोपोलिटिकल मिसएडभेन्चर गर्यो, त्यसको परिणामस्वरूप नेपालमा रेजिम चेन्ज भयो, गभर्मेन्ट चेन्ज भयो मात्र होइन, रेजिम चेन्ज भयो। त्यो रेजिम चेन्ज पछि यो अहिलेको बालेन गभर्मेन्ट स्थापित भए। भनेपछि बालेन गभर्मेन्टले सबै काम कसको इन्ट्रेस्टमा गरिरहेछ भनेदेखि जसले त्यो बेजिङ एडभेन्चरलाई योभन्दा प्रिभियस गभर्मेन्टको बेजिङमा गरेका रिक्यालिब्रेसन, जियोपोलिटिकल रिक्यालिब्रेसनलाई नरुचाएको शक्ति अमेरिकन पावरले यो काम गरिराखेको हो। भनेपछि अमेरिका र वेस्टर्न पावरको इन्ट्रेस्टभन्दा बाहिर त बालेन गभर्मेन्ट जान सक्दैन। अघि पनि यहाँको प्रश्न बारम्बार त्यहाँ थियो। त्यसले गर्दा यो सबै अहिले बालेन गभर्मेन्टले सबै कुरो जुन किसिमले काम गरिरहेछ, हाम्रो देशको कुनै पनि देशले स्थापित गरेको मान्यताहरू कुनै पनि मानिरहेको छैन। वर्षौँको प्र्याक्टिसपछि देशमा केही इन्स्टिट्युसनल प्रोसेसहरू स्थापित भएको छ। जस्तै पोलिटिकल पार्टीहरू स्थापित भए, काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू, उनीहरूले खराब काम गर्यो भने त्यो जनताले दण्डित गर्न पाउँछ। तर उनीहरू जसरी दण्डित भए हैन, किन दलहरूको संस्थागत अस्वीकार्य हुन्छ। एउटा भन्ने नेपाली काङ्ग्रेस भन्ने दल बन्नको लागि 70, 75, 80 वर्ष लागेको छ। त्यहाँ लाखौँ नेपालीहरूको रगत पसिना छ, हजारौँ नेपालीहरूको त शहीद भएको छ, सयौँ नेपालीले शहीद भएको छ। त्यसै त्यो इन्स्टिट्युसन बिल्ड हुँदैन नि। त्यसरी कुनै पनि अहिलेसम्म स्थापित भएको इन्स्टिट्युसन्सहरू सबै भत्काएर कम्प्लिटली न्यू एनार्कीमा लाने, यो नयाँ एनार्कीमा लाने र त्यहाँ त्यो एनार्किक स्टेटमा चाहिँ आफ्नो आर्बिटर, आफू एज एन आर्बिटरको रूपमा काम गर्ने जुन किसिमले यो बालेन गभर्मेन्टले गरिरहेछ, त्यसका पछाडि त तपाईँको मैले त बारम्बार भनिरहेको छु, तिनवटा एक ट्रायल छ त्यसको पछाडि होइन। अमेरिका एल्गोरिदम र आर्मीले उनलाई सपोर्ट गरिरहेछ। ठिकै छ, अब हेर्दै जाउँ नेपालको राजनीति कता जान्छ, नेपालको शक्ति सङ्घर्ष कतै जान्छ, देश त यही रहन्छ। अब यो खेलाडीहरूको कहाँ पुग्छ हेर्दै जाउँ न, हामी पनि हेर्दै जाउँला
त्यही त अहिलेको सरकारमा रहेको पात्रहरूलाई यो कुरा थाहा थिएन होला, दलाई लामा यसरी यसरी परिचालित भइरहेका छन्, फन्डहरू पाइरहेका छन्, त्यो पात्रको कार्यक्रम नेपालमा गर्नु हुँदैन, त्यसलाई केही भनौँ न एक हिसाबको नियन्त्रण या अनुकूल केही गर्न सकिँदैन थियो होला। के लाग्छ तपाईँ, सरकारले यसमा किन काम कारवाही नगरेको?
होइन। त्यो त उसले यो रेजिम चेन्ज किन गराएको त होइन? तिब्बतको बारेमा त धेरै धेरै त्यो त एकदम जटिल सवाल हो नि त। तिब्बत त हाम्रो तपाईँको हिस्टोरिकली हामीले तिब्बतसँग छिमेकी भएर बसेको मुलुकहरू नेपाल, भारत होइन, मुख्यतः नेपाल र भारत चाहिँ तिब्बतको भूतले हामीलाई अर्को शताब्दीसम्म पनि हामीलाई तर्साइरहेको छ, हामीलाई तर्साइ नै रहेछ। The spectre of Tibet भन्न सक्छ होइन। त्यसले यो विश्वलाई पनि र अझ विशेषतः नेपाल र भारत जो तिब्बतसँग बोर्डर भएको मुलुकहरूलाई तर्साइ नै राख्छ। यो बडो बडो गम्भीर विषय हो।
बालेन त्यही त, बालेन शाहले योभन्दा अगाडि, म माफ गरिदिनु होला, बालेन शाहले योभन्दा अगाडि पनि कुनै मुलुकका राजदूतहरूसँग नभेट्ने, कुनै मुलुकका शीर्षस्थ नेताहरूसँग नभेट्ने भनेर एक हिसाबमा अगाडि बढिरहेको थियो र अहिले आएर चाहिँ अब भेट्नुपर्ने रहेछ भनेर थाहा पाएपछि या जानकारी पाएपछि विभिन्न पात्रहरूसँग गोप्य मिटिङ पनि गरिरहेका छन् राजदूतहरूसँग। यसलाई कसरी निहाल्नु भएको छ? सरकार सही ट्र्याकतिर या सही दिशातिर लाग्न थालेको हो कि यो नाटक मात्र हो? के लाग्छ तपाईँलाई? प्रश्न फाल्नुहोस्।
यसमा यो जियोपोलिटिक्समा एउटा भनाइ छ, यो हामी त्यसलाई यो हिपोक्रेसी ट्र्याप भन्छ कि। पोलिटिक्सको सबभन्दा जियोपोलिटिक्समा एक्टरहरूको लागि सबभन्दा ठुलो समस्या भनेकै हिपोक्रेसी ट्र्याप हो। अब बालेन र नेपालको के कुरो गर्नु होइन, नेपालमा बालेन मात्रै होइन, नेपाल स्वयं नै लामो कालखण्डदेखि हिपोक्रेसी ट्र्यापमा फसेको मुलुक हो। तर अहिले त आएर even America is now it fell into the hypocrisy trap. What happened? Even entire Europe is now, they fell into hypocrisy trap and they're not able to get out of that trap now. त्यो ट्र्याप भनेको के हो? हिपोक्रेसी ट्र्याप भनेको के हो होइन? अमेरिकाले के भन्छ भने Europe and America is they are the champion of the modern democracy, isn't it? They are the one who introduced modern democracy to the world.
They are the one who talked about human rights globally, होइन? They are the one who talk about human justice. They are the one who talk about democracy. They are the one who talk about sovereignty of the people, होइन? तर त्यो कुरो कुन बेलासम्म युरोप एन्ड अमेरिका, the वेस्टले त्यो कुरा कुन बेलासम्म भन्यो भने जुन बेलासम्म त्यो कुरा उनीहरूको लागि कम्फर्टेबल थियो, जुन बेलासम्म विश्व व्यवस्था विश्वमा उनीहरूको लागि सहजता थियो, तबसम्म उनीहरूले लोकतन्त्रको पक्षधर भए, तबसम्म उनीहरू तपाईँको के अरे मानवाधिकारको पक्षधर भए, तबसम्म नागरिक अधिकारको पक्षधर भए, तबसम्म उनीहरू वातावरण संरक्षक पनि उनीहरूले भए, पशु अधिकारको कुरा पनि उनीहरूले नै गरे। सबै सबै विश्वमा हामीले युनिभर्सिटीमा जे जे पढ्छौँ नि हामीले सबै उनीहरूले बनाए। तर कुन बेलासम्म बनाए? जबसम्म उनीहरूलाई सहज छ। उनीहरूको लागि असहज हुन साथ के गरे? त्यो सबै कुरो उनीहरूले मान्न छोडे। यसलाई भन्छ हिपोक्रेसी ट्र्याप। त्योभन्दा अगाडि उनीहरूले त्यो कुरा जसरी च्याम्पेनिङ गरिरहेको थियो, त्यो कुराको च्याम्पेनको रूपमा आफू गरिरहेको थिए, त्यो कुरो त हिपोक्रेसी रहेछ नि त, ढोङ मात्रै रहेछ नि त। अनि त्यो ढोङ मात्रै रहेछ भन्ने कुरो अहिले थाहा पाएपछि उनीहरू हिपोक्रेसी ट्र्यापमा फसे। अहिले उनीहरूले भनेको डेमोक्रेसीको गफ कसैले पत्याउँदैन, उनीहरूले भनेको ह्युमन राइट्सको कुरो कसैले पत्याउँदैन। सो नेपालमा पनि we talk about हामी वीर गोर्खा आदि इत्यादि छ नि, त्यो हिपोक्रेसी ट्र्याप होइन। हामी भारतसँग चिनसँग कहिले पनि नझुकिएको होइन, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भनेर गीतहरू गाएको बनाएको होइन।
पक्कै पनि।
अनि हामीहरू हाम्रो हिपोक्रेसी ट्र्यापमा फसेको कुरा अर्को एउटा गीत पनि फेरि साथीहरूले प्यारोडी बनायो नि त, यो नेपाली पासपोर्ट उचाली संसारमा लम्किन्छ, शिर उचाली होइन कि पासपोर्ट उचाली संसारमा लम्किन्छ, भनेपछि शिर उचालेर संसारमा लम्किन्छ भनेर जुन हामीलाई भनिएको थियो त्यो त कम्प्लिटली हिपोक्रेसी भयो नि त। अहिले जसले त्यो गीत लेख्यो सम्भवतः यदि त्यो गीतकार र सङ्गीतकार र गायक स्वयं जीवित भएको छ भने पनि अथवा उनकै परिवारको पनि कोही मान्छे नेपालमा छैन होला, पासपोर्ट उचालेर शिर उचालेर होइन पासपोर्ट उचालेर विदेशमा पुगिसक्यो होला। So the biggest problem of the geopolitics, one of the biggest problem of the geopolitics is the powers they fall into hypocrisy trap. Nepal is one of the good example of hypocrisy trap. Nepal चाहिँ एउटा हिपोक्रेसी ट्र्यापको चाहिँ सबैभन्दा राम्रो उदाहरण हो। भारतसँगको सवालमा पनि हामी हिपोक्रेसी ट्र्यापमा फस्यौँ। पहिलासम्म त हाम्रो ओलीजीहरूले भन्थे नि, म त भारतमा चाहिँ आँखा जुदाएर हेर्न सक्ने प्रधानमन्त्री हो भनेर। पछि रको चिफलाई चाहिँ बोलाएर फेरि आफूले मध्यरातमा कुरो गरेर भन्ने कुरा हिपोक्रेसी ट्र्याप। यही बालेनजी सुरुमा कुनै पनि राजदूतसँग अब तपाईँको प्रोटोकलभन्दा तल झरेर नभेट्ने,
आएको पात्रहरूलाई पनि फर्काइदिएका थिए।
फर्काइदिने। अब अहिले हालत देखिहाल्यो। सो अल this hypocrisy ट्र्यापमा फस्छ कि देशहरू, नेताहरू, व्यक्तिहरू फसिरहन्छ। त्यसले गर्दाखेरि you got to know what is your job and how do you carry on that job. And you must also know your limitation, the limitation of your power. यो मामलामा संसारमा धेरै कम नेताहरू हिपोक्रेसी ट्र्यापमा फस्छ। चिनियाहरू चाहिँ त्यस्तो हिपोक्रेसी ट्र्यापमा फस्ने सम्भावना एकदम धेरै कम हुन्छ। चिनिया मुलकाहरू तपाईँले हेर्नुहोस्, देङ सियाओपिङ, इभन सी जिनपिङ, चिनका प्रेसिडेन्टहरू कुनै पनि हिपोक्रेसी ट्र्यापमा फस्दैन। Even Lee Kuan Yew, he never fell into the hypocrisy trap, होइन? He was very smart and successful president or prime minister of Singapore, but he never said that I will conquer Malaysia, and he never said that. Having achieved great success in economy, he never said that I have an economic power, now I want to extend my territory beyond Singapore to Malaysia or Brunei. Or तपाईँको त्यो मलाका स्ट्रेट भन्ने छ त्यहाँ एउटा तपाईँको पार समुद्रिक एउटा, म त्यो कन्ट्रोल गर्छु। अहिले इरानले चाहिँ हर्मुज स्ट्रेट कन्ट्रोल गरिरहेको छ नि त। अनि त्यसमा अस्ति डोनाल्ड ट्रम्प पनि हिपोक्रेसी ट्र्यापमा फस्यो नि त, होइन? अब हामी खोल्छौँ हर्मुज स्ट्रेट, We will open it, and after when we will open it, all ships that passes through Hormuz Strait, they will have to pay money to us भनेर गफ दियो। सकेन नि, हिपोक्रेसी ट्र्यापमा फस्यो नि त होइन।
पक्कै पनि।
These are the stupid people. There are certain, sometimes you see stupid people in the world, in the history of the world. त्यस्तो हुन्छ, एउटा एपिसोड आउँछ कि एउटा काल।
अहिले पनि डोनाल्ड ट्रम्प त फस्ने रहेको छन् त्यसो भए।
अहिले पनि हिपोक्रेसी ट्र्यापमा साथी फसेको फसेकै छ होइन। चिनलाई म तपाईँको ट्यारिफ लगाउँछु भन्थ्यो, त्यहाँ पनि फस्यो। So these are the some stupid people, you see some stupid people in the history. One of the stupid is बाबु बालेनजी हो। फेरि अब के गर्ने त, अब तपाईँले बेहोर्नै पऱ्यो होइन, यो बेहोर्नु पर्ने नागरिकको जनताको बाध्यता चाहिँ आइपर्छ।
निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो बुद्धजी, हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much for inviting me again.